दर्शक नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म निमेश बन्जाडे। बैतडीको दशरथचन्द नगरपालिका 9 ग्वाल्ले गाउँमा केही दिन अगाडि डोजर आतङ्क नै चल्यो। बाटो खन्ने क्रममा दुई पक्षबीचको विवादमा जनतामाथि डोजर नै चलाइयो। जथाभावी सडक निर्माणमा प्रयोग भइरहेको डोजर आतङ्कको यो पछिल्लो घटना मात्र हो। त्यसो त विकासको पहिलो मानक सडक हो, देशको कुना काप्चामा बाटो पुग्नुपर्छ, यसमा कसैको दुईमत हुँदैन। तर विकासका नाममा कुनै इन्जिनियरिङ सर्वे नगरी र वातावरणीय प्रभावको मूल्याङ्कन नै नगरी बनाइने बाटोले अहिले गाउँ गाउँमा विकासभन्दा पनि विनाश निम्ताइरहेको छ। राज्यको ठुलो धनराशि सडकको धुलोमा उडिरहेको छ। बाटो कहाँबाट खन्ने यो काम अहिले डोजर चालक, जनप्रतिनिधि वा ठेकेदारको मन परेमा धेरै ठाउँमा भइरहेको छ। अधिकांश जनप्रतिनिधिका डोजर छन्, धेरै जनप्रतिनिधि आफै ठेकेदार छन् अनि पैसा कमाउन उनीहरूले जरुरी नै नभएको ठाउँमा पनि डोजर चलाइरहेका छन्। यो अस्तव्यस्त र भद्रगोल सडक निर्माणका कारण पहिरोले कैयौँको ज्यान गएको छ, थाथलोबाट उठीवास भएको छ र पानीका मुहान सुकेर सिँगै गाउँ नै बसाइसराई गर्न बाध्य भएका छन्। स्थानीय तहहरूले चलाइरहेको डोजर आतङ्क कहिले बन्द गर्ने, व्यवस्थित सडक निर्माण कसरी गर्ने, आजको सरोकार यही विषयमा केन्द्रित हुनेछ। छलफलका लागि आज हामीसँग हुनुहुन्छ सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिकाका अध्यक्ष असीम राई, प्राध्यापक डाक्टर एवं भूगर्भविद तारानिधि भट्टराई र सडक विभागका महानिर्देशक केशव शर्मा। असीमजी, तपाईँको गाउँपालिकामा तपाईँ निर्वाचित भएर आएपछि सडक कति नयाँ ट्र्याकहरू खोल्नुभयो?
हामी लगभग 2.75 वर्ष जति भइसक्यो निर्वाचित भएको। हामी आएर दुईवटा बजेट कम्प्लिटली हामीले सकाइसकेका छौँ। यो तेस्रो बजेट चाहिँ कार्यान्वयनको पूर्व सन्ध्यामा छौँ। हामीले अहिलेसम्म दुईवटा बजेट इम्प्लिमेन्टेसन गर्दामाखेरि 167 किलोमिटर नयाँ ट्र्याक ओपन गरेका छौँ र 39 किलोमिटर चाहिँ हामीले अपग्रेड गरेका छौँ।
ए, अनि यो बाटो खन्दाखेरि, नयाँ ट्र्याक खोल्दाखेरि कसरी गर्नुहुन्छ?
हामीले पहिले
प्रक्रियाहरू के छ?
चाहिँ प्रत्येक चाहिँ अलाइनमेन्टको डिपिआर बनाउँछौँ, डिटेल्स प्रोजेक्ट रिपोर्ट बनाउँछौँ। त्यसपछि त्यसको आधारमा गाउँपालिकामा उपलब्ध भएका प्राविधिकहरूसँग त्यो अलाइनमेन्टलाई फेरि हामीले चाहिँ एकचोटि एसेसमेन्ट जस्तो गर्छौँ, होइन। त्यसपछि हामीले त्यो शीर्षकमा छुट्याइएको बजेट अनुसार हामी काम गर्छौँ।
डिपिआर कसले बनाउँछ? तपाईँहरूले बनाउनुहुन्छ?
हामीले डिपिआर बनाउनको लागि विज्ञ एउटा समूह कन्सल्टेन्सी हायर गर्छौँ र उनीहरूले बनाएको डिपिआरमा हामी काम गर्छौँ।
कहाँबाट हायर गर्नुहुन्छ?
होइन, गाउँपालिकाले हामीले सूचना बजाउँछौँ, त्यसपछि विभिन्न चाहिँ फर्महरू आउनुहुन्छ र त्यसलाई हामीले कम्पिटिसन गराएर हामीले काम गर्छौँ।
तपाईँकै गाउँपालिकाको हकमा कतिजना सब ओभरसियरहरू हुनुहुन्छ या ओभरसियर हुनुहुन्छ तपाईँको गाउँपालिकामा?
हामीसँग 3जना सब ओभरसियरहरू हुनुहुन्छ, भनेको सब सिभिल इन्जिनियरिङ 3जना हुनुहुन्छ।
3जना हुनुहुन्छ कि 2जना? मैले 2जना हुनुहुन्छ भन्ने थाहा पाएको थिएँ।
होइन, एकजना अहिले भर्खर एकजना छोड्नु भएको छ, हामीसँग 3जना थियो, अहिले चाहिँ 2जना हुनुहुन्छ। तर फेरि त्यो छोडेको ठाउँमा हामी मान्छे हायर गर्ने तयारीमा छौँ। दुईवटा बजेट इम्प्लिमेन्ट गर्दा हामीसँग 3जना ओभरसियर हुनुहुन्थ्यो।
ओके केशवजी, यो पछिल्लो पटक बैतडीको घटना त हामी सबैले देख्यौँ होइन, भिजुअल नै प्राप्त भयो हामीलाई, डोजरले मान्छेलाई हानेर पनि बाटो खन्ने दुस्साहस भएको छ। यो एउटा पछिल्लो नमुना उदाहरण हो। बाटो बनाउने त्यो विकासको शैली गाउँमा कसरी भएको छ, डोजर आतङ्क कसरी अगाडि बढेको छ भन्ने होइन, यो यतातिर जानु परेन, कारण के होला भन्न नजाउँ। ट्रेन यसरी विकास भएको छ, खन्ने हो बाटो जसरी हुन्छ, स्थानीय जनप्रतिनिधिलाई मनपर्छ कि ठेकेदारलाई कहाँ मनपर्छ, अनि त्यो डोजर अपरेटरलाई चाहिँ कहाँबाट खन्न सजिलो हुन्छ, त्यसरी बाटो बनाइरहेको छ। कसरी हेर्नु भएको छ यसलाई माथिबाट?
यो बाटोको चाहना चाहिँ असाध्यै धेरै छ। यसलाई हामीले दुईटा हिसाबले हेर्नुपर्ने हुन्छ। एउटा चाहिँ स्थानीय स्तरमा स्थानीय जनतालाई बाटोको चाहना कति छ भन्ने एउटा कुरा भयो र अर्को चाहिँ त्यो चाहना पुरा गर्ने क्रममा हामीले ठिक मोडालिटीबाट गइरहेछौँ कि छैनौँ भन्ने चाहिँ दोस्रो क्वेसन हो। चाहनाको विषयमा चाहिँ हाम्रो स्क्याटर्ड बस्ती छ, हाम्रो एउटा सामाजिक उसले नै कस्तो भने आफ्नो प्रोपर्टी जहाँ हो त्यहीँ नै बसोबास गर्ने खालको कल्चर छ हाम्रो, त्यो संस्कार भए हुनाले एक ठाउँमा झुरुप बस्ने अर्को ठाउँमा खेती गर्ने भन्दा नि त्यसरी विकास भएको छ।
पहिल्यैदेखिकै हाम्रो हो।
र त्यो कारणले गर्दाखेरि हामीले 2007 सालमा हामीसँग करिब 360 किलोमिटर बाटो भएको देशमा अहिले हामीसँग करिब 90-95 हजार किलोमिटर बाटो चाहिँ भएको अवस्था छ देशभरिमा गरेर।
देशैभरि।
तर त्यो बाटोहरू विभिन्न क्याटेगोरीको बाटो छन्।
ओके
विशेष गरी पहिला चाहिँ स्ट्राटेजिक रोड नेटवर्क भनिन्थ्यो, केन्द्रीय सडक सञ्जाल पनि भनिन्थ्यो। हामी सडक विभागले चाहिँ त्यो सडकलाई हेर्ने गर्छौँ र स्थानीय स्तरको सञ्जाललाई चाहिँ स्थानीय सडक तथा यो कृषि सडक तथा पूर्वाधार विकास विभागले हेर्ने गरी व्यवस्था छ।
ओके।
यो निकै 57-58 सालदेखि नै यो खालको चाहिँ छ। सडक क्षेत्रकै समग्रमा कुरा गर्दाखेरि यो मान्छेलाई जसरी पनि बाटो खोल्ने, त्यो भनौँ न त्यतिसम्म जबरजस्ती गरेर पनि बाटो खोल्ने चाहिँ चाहना जनतामा भएको देखिन्छ।
यो ट्रेन्ड चाहिँ ठिक छैन हैन?
अब बाटोको सम्बन्धमा कस्तो भने बाटो खोल्ने डेटा यति किलोमिटर बन्यो भनेर चाहिँ बाटो किन भन्ने कुरा आउँछ। त्यो भनेको आर्थिक सामाजिक विकासको लागि हो र यति किलोमिटर बाटो खुलेपछि यति विकास हुन्छ भन्ने चाहिँ होइन।
एकदम एकदम
त्यो कुरो आज म यहाँ प्रश्न पार्न चाहन्छु। त्यति किलोमिटर बाटो 12 महिना रिलायबल्ली चलेपछि र त्यसमा बाटो चाहिँ एउटा मिन्स मात्रै हो। अब त्यहाँ एक्सेसको लागि छ है, लगानीको अपर्च्युनिटी छ, व्यवसायको अपर्च्युनिटी छ, इभन शिक्षा स्वास्थ्य शान्ति सुरक्षाकै लागि पनि अब एक्सेस छ भन्ने इन्डिकेटर हो त्यो।
हो।
त्यही अनुसारले आयो भने अरू चिज त्यो कम्प्लिमेन्ट्री प्रोग्रामहरू आयो भने त्यो बाटोबाट जनतालाई फाइदा हुन्छ, कहिलेकाहीँ बेफाइदा पनि हुन्छ। म कसरी भन्न चाहन्छु भने हामीले सुर्खेत जुम्ला बाटो खोल्यौँ, खोलेपछि त्यो खुल्ने क्रममा म सुर्खेत जुम्ला 2-3 चोटि गएँ। म त्यो बेला वैदेशिक महाशाखाको प्रमुख थिएँ सडक विभाग, त्यो वर्ल्ड ब्याङ्कको सहयोगमा बनाएको थियो। त्यहाँ जाँदाखेरि मलाई एकदम दिक्क लाग्थ्यो, किनभने जुम्लामा चाउचाउका खाली खोलहरू देखिन्थे, बियरका खाली बोतलहरू देखिन्थे, अनि तराईतिरबाट गएको कालो भइसकेको काउलीहरू देखिन्थ्यो, कुहिन लागेको गोलभेडा देखिन्थ्यो। त्यसको मतलब त्यहाँ चाहिँ इम्पोर्ट हुनुपर्ने चिज चाहिँ प्रशस्त इम्पोर्ट भइरहेको थिए, तर एक्सपोर्ट जुन त्यो ठाउँबाट हुनुपर्ने चाहिँ ती कन्टेनरहरू रित्तै फर्किन्थे। त्यसैले बाटो स्थायी रूपले सञ्चालन गर्न सकिँदैन भने बाटो एकचोटि खनिहालेर मात्रै समाधान हुने होइन। त्यसैले यसलाई दीर्घकालीन कार्यक्रमसहित, दीर्घकालीन योजना प्लानसहित बनाउनुपर्छ। जस्तो कि सडक विभागले सन् 2002 देखि 2022 सम्म देशलाई कति सडक चाहिन्छ भनेर हामीले रोड सेक्टर मास्टर प्लान 2003 मा चाहिँ हामीले निकाल्यौँ। त्यो भन्नको लागि हामीले के आधार लियौँ भने तराई क्षेत्रमा आधा घन्टाभन्दा बढी हिँड्नु नपरोस् मोटर चढ्नको लागि र पहाडी क्षेत्रमा 4 घन्टाभन्दा बढी हिँड्नु नपरोस्। त्यो भनेको 90% सेटलमेन्टले, फेरि 100% होइन, किनभने पहाडमा कहिलेकाहीँ के हुन्छ भने एउटा घर पुग्न नै 4 घन्टा लाग्छ। त्यो एकदम सीमान्त घरको लागि होइन, 90% सेटलमेन्टले त्यतिमा पाउन् भन्ने हिसाबले हामीले गराउँदाखेरि केन्द्रीय सडक सञ्जाल हामीलाई 10-10.5 हजार किलोमिटर भए पुग्ने देखियो है।
ए
र स्थानीय सडक सञ्जाल चाहिँ हामीलाई करिब 50-60 हजार 50,000 किलोमिटर भए पुग्ने देखियो।
उहाँको विद्वतामा मेरो क्वेसन होइन, तर के हो भने आफूले उपभोग गर्दा चाहिँ आफ्नै घरमा चाहिँ बाटो आओस् र अरूलाई चाहिँ 4 घन्टा हिँडियोस् अथवा 4 दिन हिँडियोस् भन्ने खालको अप्रोच हो कि जस्तो लाग्छ मलाई।
ए
यहाँको यो केन्द्रको चाहिँ आँखाबाट, काठमाडौँको आँखाबाट मेरो गाउँपालिका थुलुङ दुधकोशी गाउँपालिकालाई हेर्न सक्नुहुन्न, म लेखेर भन्छु तपाईँहरूलाई। तपाईँहरूले म के भन्न चाहन्छु भने मेरो गाउँपालिका सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिका सोलुखुम्बुको सबैभन्दा ठुलो गाउँपालिका हो। त्यो भूगोल चाहिँ भौगोलिक हिसाबले र जनसङ्ख्याको हिसाबले पनि दुधकोशी वारी र पारी छ, जबकि त्यहाँबाट गाउँपालिका केन्द्रसम्म एउटा वार्डबाट आउनको लागि चाहिँ 8-10 घन्टा हिँड्नुपर्छ। हामीले राज्य पुनर्संरचना गरेका छौँ। राज्य पुनर्संरचना गरिसकेपछि जनताको सबैभन्दा नजिकको सरकारको रूपमा स्थानीय सरकारलाई चाहिँ भनेको छौँ। त्यहाँ सर्भिस डेलिभरीको प्रत्येक कुराहरू हुन्छन्, त्यहीँबाट सिफारिसदेखि लिएर सबै कुराहरू स्थानीय सरकारबाट गर्नुपर्ने हुन्छ। के अहिले पनि त्यही भनिएको चाहिँ त्यही हो त, 9 घन्टा हिँडेर आउनुपर्छ भनिएको हो?
12 महिना चल्ने चाहिँ करिब 5 देखि 7% मात्रै छ स्थानीय सडक सञ्जालमा।
त्यो नहुन्जेल चाहिँ विकासको प्रतिफल आउँदैन। एकचोटि खोल्यो अर्को वर्ष पहिरो आउँछ, फेरि हाम्रो भूगोल पनि त्यस्तै छ। हाम्रो।
हस्, एउटा गाउँले अर्को गाउँलाई जोड्ने आवश्यकताका रूपमा त बाटो बनाउनु ठिकै छ, तर एउटा डाँडाको टुप्पामा भएको घरका लागि जोसँग पैसा छ उसले पनि धेरैका निजी सम्पत्ति मास्दै प्राकृतिक स्रोत साधनहरूको दोहन गर्दै डोजर चलाएर पहाड फोर्दै बाटो लिएर गएको छ जहाँ जरुरी छैन। तारानी सर, यो विकास हो कि विनाश हो? यो बढी चाहिँ कुन भइरहेछ?
प्रमुख असीम राईजीलाई एक अर्थले बधाई दिन चाहन्छु। 167 किलोमिटर नयाँ ट्र्याक खोल्नु नेपाल जस्तो देशमा विज्ञको समूहमा भन्ने हो भने विश्वास गर्न गाह्रो कुरो हो, तर यहाँले खोल्नुभएको छ, ठिक छ, बधाई छ। म यी यहाँहरूले भनेका कुरा र उहाँले भनेको कुरालाई जवाफ दिनु अगाडि एउटा आधारभूत कुरो गर्न चाहन्छु। त्यो आधारभूत कुरो भनेको के हो भने हामी जुनसुकै ठाउँमा हिँडे पनि उभिए पनि पृथ्वीको सतहमा नै हुन्छौँ। त्यो पृथ्वीको सतहमा या त ढुङ्गा हुन्छ या त माटो हुन्छ। माटो रहेछ भने पनि त्यो माटो एकै किसिमको हुँदैन, विभिन्न किसिमको माटो हुन्छ। उदाहरणको लागि कतिपय ठाउँमा पानी सजिलै छिर्ने माटो हुन्छ, कतिपय ठाउँमा पानी बिल्कुल नछिर्ने माटो हुन्छ, कतिपय ठाउँमा पहिरो सजिलै जाने माटो हुन्छ, कतिपय ठाउँमा पहिरो जानलाई समय लाग्ने अप्ठ्यारो पर्ने माटो हुन्छ। त्यसै गरी चट्टानको केस पनि सबै ठाउँमा एकरूपता छैन, विभिन्न खालका चट्टान छन् र ती चट्टानहरूको गुण पनि बेग्ला बेग्लै किसिमको छ। त्यसैले त्यो चट्टानको गुण र त्यो माटोको गुणलाई बुझेर हामीले बाटो बनाउने काम सुरुवात गऱ्यौँ भने हामीले पहिलो स्टेप ठिक गऱ्यौँ। तर त्यो माटो हो कि ढुङ्गा हो, त्यसको गुण के छ, त्यसको बारेमा बिल्कुल वास्ता नगरिकन ल यो सालको बजेटले यो बाटो खन्दे भनेर अगाडि बढ्यौँ भनेदेखि हामीले विपद निम्त्याउनलाई सुरुवात गऱ्यौँ। त्यसैले सबैभन्दा पहिलो बुझ्नुपर्ने कुरो, यदि हामी सेवा ल्याउनको लागि बाटो बनाउँदैछौँ भनेदेखि यो सत्य स्वीकार्नु पर्यो। त्यहाँ ढुङ्गा छन्, त्यहाँ माटो छन्, तिनीहरूको विभिन्न खालको गुण छ, त्यो कुरो जान्ने विज्ञको सहयोग लिनुपर्छ भनेर स्वीकार्नु पर्यो। होइन भने हामी विपदतिर जान्छौँ। त्यो पहिलो
अहिलेको सङ्केत कस्तो छ?
अहिलेको सङ्केत विपदतिर छ।
ओहो
अहिलेको जस्तो मैले विपद अघि अप्रत्यक्ष रूपले भन्न खोजेँ, 167 किलोमिटर नयाँ ट्र्याक त मेरो विचारमा केशव सरको अफिसले पनि एक वर्ष दुई वर्षमा सक्दैन त्यति सजिलोसँग, जो तपाईँले 2 वर्षमा युँ गरिदिनु भयो। त्यसले नै के देखाउँछ भनेपछि अब यो अज्ञानताको कारणले हो, मैले यहाँको आलोचना गरे होइन, तर हामीले विपद भित्र्याउनका लागि सुरुवात गऱ्यौँ भन्ने चिन्ता बढ्यो। र किन विपद त भन्ने बारेमा पनि म यहाँलाई अलिकति भन्न चाहन्छु। अब के बुझ्नु पर्यो भने हाम्रो पृथ्वीको सतह भनेको निरन्तर परिवर्तनशील छ, त्यो एकै नाश रहँदै रहँदैन। त्यो हामीले पनि कतिपय देख्छौँ आँखाले, कतिपय हामीले आँखाले देख्दैनौँ। भन्नुको अर्थ के हो भने पृथ्वीको सतहमा विभिन्न प्रकारका प्राकृतिक बलहरू सन्तुलन भएर बस्न खोजिराखेका हुन्छन्। हामीले त्यहाँ बाटो चट्ट काटिदिनु भनेको त्यो प्राकृतिक सन्तुलनलाई बिगारिदिनु हो। प्राकृतिक सन्तुलन बिग्रिएपछि पृथ्वीको सतहले प्रतिक्रिया देखाउँछ। त्यो प्रतिक्रियामध्ये एउटा महत्त्वपूर्ण प्रतिक्रिया चाहिँ पहिरो जानु नै हो। र जब पहिरो जान्छ त्यसले कति अकल्पनीय क्षति गर्छ भन्ने कुरो त यहाँहरूले पनि बुझेको छ, एउटा कुरो। अनि अर्को कुरो, जो यदि यहाँको गाउँमा यहाँले सायद भोगिसक्नु भएको छ, यो 167 किलोमिटर ट्र्याक खोल्दाखेरि अब बिस्तारै बिस्तारै के हुन्छ भनेर म अहिले यहाँलाई नै भनिदिन्छु। पहिरो त सुरुवात पक्कै भइसकेको हुनुपर्छ, त्यसमा म शङ्का गर्दिनँ। अब पानीका स्रोतहरू सुक्न थाल्छन् र जसले गर्दा खानेपानीको अभाव महसुस हुन थाल्छ र खानेपानीको अभाव भइसकेपछि मान्छेहरू बसाइँसराई गर्नुपर्ने हुन्छ। अब हजुरले भोट जितेको चाहिँ त्यहाँको जनताहरूलाई सेवा दिएर त्यो ठाउँलाई एकदम रमाइलो बनाउनको लागि हो। पदावधि सकिने बेला मान्छे सबै माइग्रेसन हुन थाले भने त राम्रो कुरो त भएन नि हजुर।
असीमजी, अब सरले उठाएका प्रश्नहरूमा, चिन्ताहरूमा कहाँ कहाँ ध्यान दिनुभएको थियो कि सोच्नु भ्याउनु भएको थिएन यता?
म असाध्यै सोचिरहेको छु, बुझे पनि रहेको छु कि पहिला भूकम्प आएको थिएन।
तपाईँहरूले माटोको प्रकृति, माटोको लेभल अथवा त भूसतहको अध्ययनै गरेर बनाउनु भएको त होइन होला।
पहिला निवेश सर, एउटा कुरा तपाईँलाई म के भनौँ भन्दाखेरि यहाँ जसले जेसुकै भन्नुहोस्, विज्ञ मान्छेहरूले के जेसुकै भन्नु, तर म के सचेत छु भने मेरो गाउँपालिकाको आम जनताको आवश्यकता के हो, उनीहरूको माग हो, म जनताप्रति म चाहिँ वफादार हुनुपर्छ। हामीले बाटो खनेर नै यो सबै चाहिँ उथल पुथल भएको चाहिँ पानीहरू सुकेको भन्ने कुरामा म मान्न तयार छैन। एउटा कारण हुनसक्छ। त्यसो हो भने हाम्रो जस्तो भू बनावट भएको र हाम्रो जस्तो एउटा चाहिँ अवस्थामा रहेका चाहिँ जनताहरूले दिने सर्भिस के त? 2070 सालमा भूकम्प आयो, त्यसलाई 2072 सालमा त्यसलाई चाहिँ हामीले एउटा एकीकृत बस्तीको रूपमा चाहिँ यो मुलुकलाई लाने ठुलो चाहिँ अपर्च्युनिटी थियो, त्यसलाई मिस गर्यौँ होइन।
72 सालमा। ठिक छ, त्यो मिस भएकोतिर
एउटा बस्तीमा
यसो गरौँ असिमज्यू, म अलिकति असिमज्यूलाई क्लियर गर्न चाहन्छु।
नजाउँ, त्यतातिर नजाउँ। अब
बाटो नबनाऊ भनेर मैले भने होइन, मैले यहाँलाई के मात्रै ध्यान आकर्षण गरेँ भने बाटो बनाउनका लागि केही कुरामा ध्यान दिनुपर्छ र त्यो ध्यान दिने क्रममा निश्चित विधाका विज्ञहरूको सल्लाह लिनुपर्छ। तर म के कुरामा फेरि पनि सचेत गराउँछु भने हामी बिरामी हुँदा डक्टर कहाँ जान्छौँ नि, सबै डक्टर त डिग्री होल्डर नै छन्, तर होइन है यो मान्छे कहाँ गयो भने निको हुन्छ भन्ने जनमानस छ नि। त्यसैले यहाँले जुन विज्ञ प्रयोग गर्नुहुन्छ उसलाई उत्तरदायित्व वहन गर्न लगाउनुहोस्। तपाईँले भन्न सक्नुपर्छ। म तपाईँ मार्फत अरू देशभरिका सबै जनप्रतिनिधिहरूलाई भन्न चाहन्छु, जुन कन्सल्टिङ कम्पनी मार्फत तपाईँहरूले विज्ञ हायर गर्नुहुन्छ उसलाई भन्नुहोस्, कदेखि खमा बाटो लाने हो, पहिरो गयो भने जवाफदेही तैँले बोक्नुपर्छ, मेरो पानीको मुहान सुको भने त्यसको जवाफदेही तैँले लिनुपर्छ, गर्न सक्छस् गर, गर्न सक्दैनस् अर्को मान्छे आउँछ भनेर भन्ने गट तपाईँलाई जनताले भोट हालेर दिएको हो। बाटो खोजेको जनताले सत्य हो, तर उनीहरूको पानीको मूल सुकोस् भनेको होइन। र धेरैजसो बाटाहरू हजुरको गाउँमा के भएको छ म पुगेको छैन, तर मैले धेरै गाउँहरू हेरेको छु र मैले के देखेको छु भनेदेखि डोजर चलाएर बनाएका बाटाहरूको ग्रेडियन्ट भिरालोपन एकदम धेर छ। भोलि पछि उहाँहरूले त्यो बाटोको स्तर उन्नति गर्नुपर्दा त्यो ट्र्याकले काम गर्दैन, अर्को ट्र्याक खन्नुपर्छ, दोहोरो खर्च बेकारमा नाश भएर गयो। एउटा समस्या। अर्को समस्या के देखिएको छ भनेदेखि डोजर लगेर बाटो जुन खन्ने क्रम गरियो, म एउटा नेपाल सरकारकै एउटा ऐनको कुरो यहाँ उल्लेख गर्न चाहन्छु। बाटो खन्दाखेरि एउटा रुख काट्नु पर्यो भने 25वटा रुख रोप्नुपर्छ भन्ने ऐनमा छ। त्यो रुखलाई हुर्कनलाई चाहिने, बढ्नलाई चाहिने माटो काट्दाखेरि चाहिँ के भन्ने बारेमा ऐन बोल्दैन। के माटो, त्यो माटो बन्नलाई हजारौँ वर्ष लाग्छ, त्यो माटो नहुने हो भने हाम्रो जीविका चल्दैन, त्यो माटो चाहिँ धमाधम फालिदिनु न्यायोचित हो त? त्यसैले हजुरहरू जस्तो जनप्रतिनिधिहरूले उहाँ जस्तो ब्युरोक्राट्सलाई प्रेसर दिनु पर्यो, कानुन बनाऊ, बाटो पनि बनाउँछु, माटो पनि संरक्षण गर्छु, कुन विधि हो हामीलाई सिकाऊ भन्ने गट हजुरमा आउनुपर्छ।
यहीँनिर म सोध्न चाहन्छु केशवजीलाई, अघि असिमजीले भन्नुभयो बाटो हामी कसरी निर्माण गर्छौँ, हाम्रो प्रक्रिया यो हो भनेर जुन भन्नुभयो नि, त्यही नै हो बाटो बनाउने प्रक्रिया?
बाटो बनाउने प्रक्रिया त्यो अलिकति होइन। अब पहिला म उहाँलाई के एड्रेस गर्न चाहन्छु भने यो काठमाडौँको आँखाले हेरेको होइन, काठमाडौँको आँखाले हेरिनु हुँदैन, हो हेरिनु हुँदैन, होइन, हो
त्यहाँ गम्भीर प्रश्न उठाउनु भएको छ है, आधा घन्टा र 4 घन्टामा पुगे पनि हुन्छ भन्ने, तर आफू चाहिँ सडकको छेउमा बस्ने, काठमाडौँमा बस्ने, यसरी हेर्न पाइन्छ उहाँ?
होइन, म त्यसैले उहाँलाई एड्रेस नगरी म अगाडि बढ्दिनँ। त्यो चाहिँ कस्तो हुन्छ भने देशभरिको हेर्दा एउटा सिनारियो आउँछ। म तपाईँकै एउटा वडाको बासिन्दा भएँ भने म तपाईँलाई नै यही क्वेसन सोध्छु, तपाईँको ठ्याक्कै बस्ती भएको ठाउँमा सदरमुकाममा यो हाम्रो गाउँपालिकाको केन्द्रमा चाहिँ यस्तो छ, मेरो चाहिँ यस्तो, त्यो डिस्प्यारिटी जहाँसुकै हुन्छ है। अब म के एउटा कुरा सम्मान गर्न चाहन्छु भने यो देशको हरेक बासिन्दालाई यातायातको सुविधा पाउने हक छ, त्यसबाट वञ्चित गराइनु हुँदैन। तर यातायात भने के हो त? मोटरै जिपै चल्ने बाटो हो कि केबल कार हो कि, अथवा यातायात भने उहाँलाई साह्रै विकट बस्तीबाट अलिकति ओर सारेर अनि त्यो बस्तीमा यातायात पुर्याउने हो कि, अथवा इन्डिभिजुअल घरसम्म नै त्यसको कुनै लगानीको पनि रिटर्न त चाहिएला नि। त्यो सस्टेन गर्नलाई त, त्यसलाई दिगो हुनलाई त एकचोटि खनिदिएर अब 100 वर्ष चल्छ भन्ने भए केही थिएन, त्यसलाई त मेन्टेनेन्स गर्नु पर्ला। अनि मेन्टेनेन्स गर्दाखेरि त्यो बाटोसम्म, त्यो बाटोलाई त्यहाँसम्म एउटा 50 किलोमिटर बाटो खनेर त्यसलाई मेन्टेन गरिराख्नलाई त्यसबाट हुने रिटर्न, चाहे म फाइनेन्सियल मात्रै पनि भन्दिनँ, इकोनोमिक रिटर्न भए पनि आउँदैन भने त त्यो लगानी त टिक्दैन। त्यसैले यहाँहरूलाई मेरो विनम्रतापूर्वक अनुरोध के हो भने बाटोहरू बनाउँदा पहिला पनि यो प्र्याक्टिसमा थियो डिस्ट्रिक्ट ट्रान्सपोर्ट। मैले अघि केन्द्रमा रोड सेक्टर मास्टर प्लान भने जस्तै district road master plan, district transport master plan DTMP भनेर बनाएको थियो, बनाएको छ।
ए
त्यो हामीले बनाएको होइन, स्थानीय विकास मन्त्रालयले बनाएको, हामीले एसिस्ट गरे हो। अनि त्यसमा पनि मेजर डिस्ट्रिक्ट रोड्सहरू कुनलाई चाहिँ अगाडि लिएर जानुपर्छ भन्ने प्रायोरिटी छ। त्यसपछि फेरि अलिकति माइनर चाहिँ को हो, अलिकति पछाडि रहेर फिड मात्रै गर्ने के कस्ता सडकहरू भन्ने पनि भएको हुनाले हामी जनताको एसपिरेसनबाट नयाँ विजय भएर आउनु भएको छ, त्यसलाई पुरा गर्नुपर्छ भनिरहँदाखेरि फेरि भविष्यमा त्यो बाटो नचल्ने ठाउँमा लगानी गऱ्यौँ भने यो भुल गरिएछ भन्ने कुनै दिन यहाँहरूले नै अनुभव गर्नुहुन्छ।
अथवा तारानिधि सरले भने जस्तो बाटो त पुग्यो, तर आफ्नो कार्यकाल सकिँदासम्म चाहिँ पहिला भोट दिएका जनता त्यो थाथलोबाटै उठेर अन्त जाने स्थिति आयो, त्यहाँ बस्नै नसक्ने स्थिति आयो भने पनि त अप्ठ्यारो होला।
हो, थाथलोबाट जाने भए या अहिले हेर्नुहोस् न,
मैले एउटा थपिदिनु असिमजीलाई पछि जवाफ दिन सजिलो होला। के देखिएको छ भने यो यहाँले पनि भोगेको हुनसक्छ। अहिले गाउँको मान्छे सदरमुकाम आउन खोज्दैछ, सदरमुकामको मान्छे राजधानी आउन खोज्दैछ, राजधानीको मान्छे विदेश जाँदैछ। यो सबैको जहाँसुकै यो चिज देखिएको छ। त्यसैले क ठाउँबाट ख ठाउँमा बाटो हजुरले बनाउन चाहनुहुन्छ भने त्यो ख ठाउँमा 20 वर्षपछि जनसङ्ख्या कति हुन्छ होला भन्ने कुरो थाहा नपाइकन बाटो बनाउनुको अर्थ त छैन। हजुरले अहिले 10 क्लास अथवा +2 मा पढ्ने मान्छेलाई गएर सोध्नुहोस्, आफ्नै स्कुलमा सोध्नुहोस्, सबैको त्यो गाउँ छोडेर हिँड्ने उत्साह छ सबैको। र हजुरलाई भोट हाल्दा जस्तो 16 वर्ष भोटिङ राइट हाम्रो होइन, जुन बेला हजुरले चुनाव लड्नुभएको थियो 4 वर्ष कान्छो मान्छे अर्को इलेक्सनको बेला ऊ भोटिङ राइट लिएर आउँछ, उसलाई सोध्नुहोस् त उसले त्यो ठाउँमा बस्न चाहेकै होइन, उसले त्यो बाटो बनाउन चाहेकै होइन, उता त्यहाँबाट निक्लिएर हिँड्न खोज्दैछ, ऊ जहाँ सदरमुकाम आउन खोज्दैछ बरु त्यहाँ राम्रो अस्पताल होस्, त्यहाँ राम्रो कलेज होस् भन्ने इच्छा उसको छ।
बरु त्यो भयो भने चाहिँ जनता त्यही स्थानमा बसिरहन सक्छन्, स्वास्थ्य शिक्षा जस्ता कुराको ग्यारेन्टी भयो भने।
त्यसैले हो, त्यसैले मैले उहाँलाई सिम्पल के भने जनताको चाहना भन्नुभयो अघि हजुरले, जनताको चाहना हामी सबैले स्वीकार्नुपर्छ, सत्य हो।
म तारा सरलाई अलिकति उहाँलाई नै सप्लिमेन्ट गर्न चाहन्छु।
प्लिज
त्यसैले मैले अघि नै भने बाटो बनाउनु मात्रै, बाटो यति मिटर ट्र्याक खोल्ने, अहिले भनौँ न सरको भनाइअनुसार करिब 167 किलोमिटर ट्र्याक खोल्यौँ भने खालि यो एकदम मोटामोटी मात्रै हाम्रो 750वटा स्थानीय सरकार हेऱ्यो भने त्यो 750मा होल नम्बर राखेर हेऱ्यो भने करिब चाहिँ 1,25,000 किलोमिटर बाटो हुने रहेछ।
753।
खालि यो सबैले त्यति बनाउँछ भने होइन है, एउटा डाटा मात्रै यहाँहरूले 2 वर्षमा बनाएको एउटा ट्रेन्ड हेऱ्यो भने त्यसै गरी हामीले बाटो बनाउने हो भने हाम्रो भनौँ न 2 वर्षमा यतिको, 5 वर्षभित्र कति।
यो रेसियोमा जाने हो भने
कति हो
त्यसै अहिले के भन्छ सबै स्थानीय निकायको बिचमा कम्पिटिसन छ बाटो खोल्ने। अनि त्यहाँ गएको पूर्वाधारको बजेटमध्ये करिब मेरो उसमा इन्फर्मेसनमा 80% जति चाहिँ बाटोमा खान्छ।
लगभग 80% जति खर्च हुन्छ, बाटोमै खर्च भएको छ।
अब त्यो
यहाँनिर अर्को कुरा छ, तारानिधि सरले भन्नुभयो नि अहिले जति पनि स्थानीय तहहरूले खोलेका ट्र्याकहरू छन् नि, पछि चाहिँ त्यो ट्र्याक नै काम नलाग्ने हुनसक्छ, तपाईँको जिम्मेवारसम्म आउँछ, त्यस्तो स्थिति पनि हो।
म भने त्यसमा म आइरहेको छु। त्यसो गर्दाखेरि हामीले स्थानीय विकास मन्त्रालयले एउटा अध्ययन गराएको थियो, त्यसले हाम्रो चाहिँ अहिले ठ्याक्कै मैले रेकर्ड डाटा बिर्सेँ, कति लाख टन माटो प्रत्येक वर्ष बङ्गालको खाडीमा जाँदैछ, त्यो पनि हाम्रो प्रोपर्टी हो, त्यो माटो हामीले अन्न उब्जाउ गरेर खानुपर्ने चिज हो।
गयो हो हो
र त्यो बाटो पुग्यो, अघि पनि भने मैले, बाटो त पुग्यो, त्यसले जनजीवन केही पनि सुधार गरेन, एउटा अलिकति पैसा भएको मान्छे मोटरसाइकलमा चढेर घरसम्म जान सक्ने भयो पहिरो सहिरो पन्छाएर भने मात्रै त त्यसको रिटर्न त आउँदैन, त्यत्रो ठुलो इन्भेस्टमेन्ट। त्योसँग मेरो विनम्रतापूर्ण अनुरोध के हो भने बाटोसँगै लाँदा त्यसमा सिँचाइका, कृषिका, अघि जुन तारा सरले त्यहीँ रिटेन गर्ने एउटा छ नि हाम्रो त्यहाँ चाहिँ जनतालाई, त्यहाँको स्थानीय व्यक्तिहरूलाई रिटेन गर्न सक्ने अरू प्रोग्रामसहित गयो भने बाटो रह्यो।
हस् हस् ठिक छ। असिमजीले डाटा हेर्दै हुनुहुन्छ मोबाइलमा। असिमजी के भन्नुहुन्छ, यो दुवैजनाको कुरा सुन्नुभयो, तपाईँको जवाब के हुन्छ? धेरै गम्भीर कुराहरू उठाउनु भएको छ।
यहाँ मैले कुरा नबुझेको, हाम्रो भौगोलिक अवस्था कस्तो छ भनेर त पक्कै उहाँहरूलाई पनि थाहा होला। हामीले सडक विभागले बनाएको चाहिँ सडकको पनि अवस्था असाध्यै देखेको भोगेको के। पहिला हामी जीविस चाहिँ हुँदामाखेरि कसरी विकास भएको थियो, सडक विभागका चाहिँ कार्यक्रमहरू कसरी सञ्चालन भएका थिए भन्ने कुरा पनि असाध्यै भुक्तभोगी। म तपाईँलाई एउटा उदाहरण दिउँ। मेरो गाउँपालिकाको वडा नम्बर 2 मा कागेल भन्ने ठाउँमा 4 वर्षमा लगभग 1.5 करोड पैसा गयो। 1 किलोमिटर हिँड्न सक्ने बाटो, मान्छे हिँड्न सक्ने, त्यहाँ चाहिँ बाख्रा लड्याएको थियो क्या होइन।
त्यस्तो किसिमको कार्यक्रमहरू चाहिँ मैले भन्न खोजेको यो स्थानीय सरकार बनिसकेपछि यो स्थानीय सरकार चाहिँ निकममा हो, जनप्रतिनिधिहरू केही पनि जान्दैनन् भन्ने किसिमले यो व्यवस्थालाई नै कमजोर बनाउने तरिकाको यो दृष्टिकोण हो कि जस्तो पनि मलाई लाग्छ कि
सडक विभागले जिम्मा लिएको बाटोहरूको स्थिति। अनि
प्लिज प्लिज प्लिज
कहिलेकाहीँ म भन्न पाउँछु एकछिन है सरहरू। अर्को कुरा उहाँको बसाइ सराईको कुरा रह्यो क्या, उहाँलाई म डेटा हेर्न अनुरोध गर्छु। जब स्थानीय तह फङ्सनिङ भयो त्यसपछि बसाइ सर्न रोकिएको छ, ताकि पहिला जिल्ला बढी सर्ने, त्यसपछि काठमाडौँ आउने, काठमाडौँको मान्छे अमेरिका जाने, युरोप जाने, त्यो धेरै तीव्र गतिमा चाहिँ त्यो थियो। तर अहिले स्थानीय सरकार आइसकेपछि अब बसाइ सराई रोकिएको छ। र बाटोको रिटर्नको कुरा जब आउँछ नि, रिटर्न हुनलाई पनि बाटो चाहिन्छ, किनभने त्यहाँ उद्योग धन्दा कल कारखानाहरू नखोलिकन कसरी चाहिँ त्यहाँ चाहिँ त्यो बाटोबाट चाहिँ हामीले रिटर्न लिने? कुनै पनि ठाउँमा मेरै गाउँपालिकामा चार पाँचवटा हाइड्रो पावरहरू छन्, त्यो हाइड्रो पावरहरूको एक्सिस रोड नदिइकन न त्यहाँ हाइड्रो पावर जान्छ, न त्यहाँ पुल जान्छन्, न त्यहाँ कुनै अरू औद्योगिक कल कारखाना आउँछ।
सोच्नु भयो, त्यतातिर सोच्नु भएको छ?
भनिसकेपछि रेट्स अफ रिटर्न बढाउनको लागि पनि बाटो चाहिन्छ। अब कुरा रह्यो बाटो सस्टेन कसरी गर्ने भन्ने कुराहरू। मेरो गाउँपालिकाको केन्द्रलाई जोड्नलाई 9वटा वार्डसँग जोड्ने बाटो मात्र खनेको। अहिले हामीले जथाभावी तपाईँहरूले भने जस्तो एउटा डाँडामा एउटा घरलाई बाटो खनिएको छैन। एक्सेप्सनल्ली कुनै ठाउँमा त्यो भएको होला, स्पेसिफिक त्यही ठाउँलाई भन्नु पर्यो।
सडक विभागले त्यसरी गर्यो, बाख्रा लड्ने बाटो बनायो, करोडौँ खर्च गरेर पनि ट्र्याकको गति कछुवा जस्तो अगाडि बढ्यो भन्दैमा स्थानीय जनप्रतिनिधित्व गर्नु त भएन नि त, सिकाउनु पर्यो नि। सडक विभाग हेर, सडक विभाग हेर, तिमीहरूले काम गर्न नसकेको हामीले यसरी गरिदिन्छौँ, बरु सडक विभाग सिक भन्नु पर्यो, गलत सिक त भएन नि सर।
त्यहीबाट सिकेर निमेश सर, त्यहीबाट सिकेर अहिले हामी बाटो बनाएको, बाटो खनेको, टर्निङ मिलाएको, ग्रेड मिलाएको। हेर्नुहोस्, हिजोको खनेको बाटोमा मान्छे हिँड्दैन थियो, आज हामीले खनेको बाटोमा सबैमा गाडी गुड्छन्। हाम्रो फिलोसफी के हो भने ट्याक्सीदेखि ट्रिपरसम्म चाहिँ चल्न चाहिँ सक्नुपर्छ त्यो बाटोको भनेर हामीले त्यसरी गरेको हो।
ठिक छ, तपाईँहरूले बाटो खनिसकेपछि कति ठाउँमा पहिरो गयो, कतिको थाथलो उठ्यो है, प्राकृतिक विनाश भयो, यतातिर फेरि हेर्नु पर्दैन? त्यही मोटर बाइक जानु, ट्याक्सी जानु, अनि ट्र्याक्टरले सामान लोड गरेर दौडिनु, अनि फर्किँदा रित्तै खेट्याङ खेट्याङ गरेर बस्नु मात्रै विकास त होइन।
लक्किली मेरो गाउँपालिकामा लक्किली मेरो गाउँपालिकामा पहिरो आएको छैन।
म एकैछिन
र एउटा कुरा हाम्रो जियोलोजिस्ट सुन्नुहोस्, जियोलोजिस्ट सरलाई म भन्न चाहन्छु, अब पानीको मूल सुक्यो, त्यो पानी असारमा आउनुपर्ने होइन, नर्मल्ली हाम्रो पानी असारमा आउँछ होइन, यसपालि कार्तिकमा आयो पानी, असोजको एन्डिङमा आयो, यो पनि बाटो खनेर हो।
तपाईँको मात्रै डर होला, तपाईँको मात्रै डर होला, तपाईँ
भनिसकेपछि यो सबैको कुरा चाहिँ स्थानीय सरकार चाहिँ असक्षम छन्।
अर्को कुरा पनि थाहा छ तपाईँलाई, अर्को कुरा पनि थाहा छ, 2072 को भूकम्पपछि मनसुनमा जुन रेसियोमा पहिला विगतमा पानी पर्थ्यो नि नेपालमा, त्यो रेसियोमा पनि पानी परेको छैन।
एक्ज्याक्टली
त्यसै गरेर पानी परोस् त के हुन्छ?
मैले के भन्न खोज्दै छैन भने हामीले गलत गरेका छैनौँ, स्थानीय सरकारले सबै चाहिँ पर्फेक्ट होइन चाहिँ गरेका छन् भन्ने कुराको कुरा होइन। स्थानीय तहलाई दिएको केन्द्रीय सरकारले चाहिँ के हो भन्दामाखेरि संवैधानिक रूपमा सरकारको रूपमा परिभाषित भयो होइन, व्यवस्थापिकाको कुरादेखि कार्यपालिका सबै हामीले एक्सर्साइज गर्न पाउँछौँ, तर स्रोत र साधन खोइ, स्रोत र साधन इन्जिनियरहरू अहिलेसम्म दिन सकेका छैन होइन।
मेरो एउटा क्वेसन है यहाँलाई बिचमा सजिलै हुन्छ। यहाँहरूले त्यो 167 किलोमिटर ट्र्याक खोल्नुभयो, 39 किलोमिटर अपग्रेड पनि गर्नुभयो, एकदम राम्रो, अपग्रेड पनि सँगसँगै गर्नुभएको छ, त्यसैले यो राम्रो ट्रेन्ड भन्ने म बुझ्छु, भलै म त्यहाँ पुगेको छैन, तर एउटा प्लान त बनाउनु भएको छ नि है, 5 वर्षभित्र हामीलाई यो यो बाटो आवश्यक पर्ने रहेछ भनेर त बनाउनु भएको छ नि।
एक्ज्याक्टली यसपालि ब्ल्याक टप पनि हुँदैछ त्यहाँ। असाध्यै गौरवको आयोजना बनाएका छौँ।
हो, सुन्नु न, सुन्नु, अब म भन्दैछु हो, त्यसलाई संसारैभरिको एउटा के विवाद छ भने मोर रोड्स कि बेटर रोड्स भन्ने संसारभरि हामी ट्रान्सपोर्ट फोरमहरूमा अन्त भाग लिँदाखेरि पनि डेभलप्ड, अन्डर डेभलप्ड, डेभलपिङ सबै कन्ट्रीमा मोर रोड्स कि बेटर रोड्स भन्ने एउटा विवाद छ।
धेरै
गर्नु पर्दैन आज।
यहाँकोमा आएन, हाम्रोमा कुनै पहिरो आएको छैन भने त्यो पनि एकदम एक्सेप्सनल, एकदम ठिक, ल राम्रो भयो, त्यो चाहिँ स्थानीय तहलाई धेरै धेरै बधाई छ। समग्रमा त्यो हो त स्थिति। हामीले कुनै पार्टिकुलर, हामीले असीम सरलाई त तपाईँकोमा भन्न खोजेको त होइन नि, ओभरअल ट्रेन्ड अथवा सिनारीको विषयमा कुरा गरे हुनाले पार्टिकुलर कुरा नगरौँ। अब मोर रोड्स कि बेटर रोड्स भन्नेमा चाहिँ स्टेज स्टेज हुन्छ। अब सधैँ बेटर रोड्स भनेर हामी गइरहन सक्दैनौँ। 20औं वर्षसम्म अर्को वञ्चित भएको मान्छेलाई चाहिँ सडक नदिने गर्न सक्छ। यसलाई एउटा साइकलमा हेरिनुपर्छ। अलिकति कनेक्टिभिटी पुर्यायौँ, मैले अघि प्लान छ कि छैन भनेको, अब 167 किलोमिटर मध्ये त्यसलाई 100 किलोमिटर अपग्रेडमा जाउँ पहिला, त्यहाँको सुविधा प्राप्त भइहालोस् एउटा खनेपछि, त्यसको रिटर्न आउन थालोस्, अनि फेरि विस्तारमा जाउँ, फेरि मोर रोड्समा जाउँ, फेरि त्यसलाई बेटर रोड्स बनाऊँ, अनि फेरि यो हाम्रोमा पनि लागु हुन्छ, सडक विभागमा पनि लागु हुन्छ, केन्द्र सरकारमा पनि। त्यसैले हामीले के गर्यौँ भनेदेखि अब केन्द्रीय सडक धेरै नथपौँ, अब हामी सडकलाई चौडा गर्न थालौँ, जस्तो ट्राभल टाइम घटाउने, त्यसको रोड सेफ्टीको कुराहरू राखौँ। अहिले हेर्नुहोस् त, मुगलिङ नारायणघाट सडकमा हामीले अलिकति रोड सेफ्टीकोमा ध्यान दिएपछि सधैँ चाहिँ बेटर अलि सडक राम्रो बनाइदिएपछि हामीसँग अनुभव छ, सूर्यविनायक यो कोटेश्वर रोड्स बनिएर खुल्ने बित्तिकै धेरै एक्सिडेन्ट
केही केही ठाउँमा बाहेक अन्तत सडक विभागको पनि त दुर्दशा नै छ नि।
होइन, धेरै एक्सिडेन्ट भयो कि, तर हामीले रोड सेफ्टीमा पर्याप्त ध्यान दियौँ। अनि त्यसपछि मुगलिङ नारायणघाट सडक चाहिँ बनिसकेपछि पनि धेरै एक्सिडेन्ट भएन। अब हामी त्यता जाउँ। त्यसपछि महेन्द्र पूर्व पश्चिम राजमार्ग हामी चौडा गरिरहेको छौँ, ट्राभल टाइम घटाउँ।
ठिक छ।
त्यसपछि सुरुङहरू बनाउँ अथवा हाई ब्रिजहरू बनाउँ। एकछिन यसलाई अब रोक्नुपर्छ एक्सपान्सन र बेटर गर्ने, त्यही खालको चाहिँ होस् भन्ने मात्रै हो। बेटर रोड्स बनाउँ, फेरि एक्सपान्सनमा जाउँ, फेरि बेटर बनाउँ, फेरि भन्ने त्यसलाई पालन गरौँ भन्ने।
अब तपाईँले अघि कुरा गर्नुभएको थियो नि,
म एउटा कुरो थपिदिउँ है, यहाँ असीम सरले कुरा उठाउनु भयो। तपाईँलाई हामीले स्थानीय हाम्रा देशमा भएका स्थानीय निकायको एउटा रिप्रेजेन्टेटिभ मात्रै हो, हामीले हजुरलाई एट्याक गरे होइन है, यस्तो अन्यथा नलिनु होला।
स्थानीय तह सर, निकाय होइन तह। हजुर,
र हामीले अघि पनि कुरो उठ्यो, अरू कुरा गर्न खोजेको होइन। जस्तो मैले यहाँ विज्ञान र प्रविधिको आधारमा मात्रै बोल्छु, मलाई अरू कुरोसँग त्यति ठुलो सरोकार भएन।
भनेको राजनीतिसँग मेरो सरकार छैन भन्ने हो।
जस्तो भएन बाटोले कसरी पानीको मूल सुक्छ भनेर म तपाईँलाई अहिले यहीँ बताइदिन्छु भनेको यो तपाईँलाई होइन सबैलाई बताइदिएको हो। एक नम्बर कुरो, यसरी जब स्लोप थियो, आकाशको पानी सललल बग्थ्यो र बग्ने क्रममा केही पानी पृथ्वीभित्र पनि छिर्थ्यो। तपाईँले यहाँ च्वाट्ट बाटो काटिदिएपछि अब के भयो, त्यो पानी बाटामा गयो अनि बाटामा त खोलो जस्तो एकदम चाँडो पानी बगेर गयो, पानीले भित्र छिर्ने समय नै पाएन। पानी भित्र नछिरेपछि तलको मूल सुक्ने भयो। त्यो स्वाभाविक प्रक्रिया हो एउटा कुरो। अर्को कुरो, बाटो खनिसकेपछिको माटो जब तपाईँले फालिदिनु भयो तलतिर, त्यो माटोलाई पनि पानीले बगाउँदै बगाउँदै लाँदाखेरि धेरै मूलहरू चाहिँ तल खोलाका किनारमा छन्, त्यो मूललाई पनि पुरिदियो। यस्ता थुप्रै प्रक्रियाहरू छन् जसले गर्दाखेरि बाटो बनाउन जानिएन भने खानेपानीका स्रोतहरू सुक्छन् भनेर पुष्टि भएको छ। यो गफ गरेको होइन, यो विज्ञान र प्रविधिको कुरा सुनाएको। यहाँले त्यो कुरालाई सबैलाई सुनाउनु होला। तपाईँको इन्जिनियर जो छ उसलाई तपाईँले भन्नै पर्छ मेरो खानेपानी सुक्नु हुँदैन भनेर। तपाईँले भन्न सक्नु भएन भने जनताले दिएको जुन ट्रस्ट हो त्यो तपाईँले फुलफिल गर्नु भएन। नत्र भनेदेखि त इन्जिनियर जो पढेर आएको छ म यो गर्छु भन्ने मान्छेले त गरेर देखाउनु पर्यो नि, एउटा कुरो। अर्को कुरो मैले यो अघि तपाईँलाई
तर अघिदेखि सही कुरा गर्नुभएको छ सरले, के भनिरहनु भएको छ भने त्यो इन्जिनियरले ग्यारेन्टी लिनु पर्यो कि मैले बनाएको यो चिजमा कुनै डिफल्ट आउने छैन, आयो भने म जवाफदेही हुन्छु भन्नु पर्यो कि।
हो उसले अकाउन्टेबल हुनु पर्यो नि। अहिले हामीले डाक्टरलाई अहिले मान्छे अलिकति तलमाथि होस् त यहाँ डाक्टरको हालत के हुन्छ, त्यही कुरो हो नि।
ठिक छ। अर्को कुरा
मैले अर्को कुरा हजुरको 167 किलोमिटरलाई अघि मैले हाइलाइट गरेँ, यो अन्यथा कारणले हाइलाइट गरेको होइन, तर त्यो चान्चुने कुरो होइन क्या त्यत्रो बाटो बनाउनु। उदाहरणको लागि भन्छु, बाटो बनाउने बित्तिकै अघिको पानी खसेपछि त्यो बाटोमा चाहिँ अब बर्खाको बेलामा सुरुमा अलिकति भल हुन्छ, जति ओह्रालो गयो पानी खोलो बग्यो जत्तिकै भव्य पानी बगेर जान्छ। छेउमा कुलेसो बनाउनुपर्छ भनेर उहाँहरूको गाइडलाइन छ, अनिवार्य बनाउनुपर्छ भनेर, तर बनाएकै छैन उहाँ, बाटोमा त्यो कुलेसै छैन।
छैन, स्थानीय तहका कुनै पनि बाटोमा अथवा अधिकांश बाटोमा छैन, त्यो नाली खनिएको त हुँदैन नि त।
अनि त्यो पानी बग्दै गएपछि जहाँबाट त्यो पानी गाउँतिर पस्ने ठाउँ भेट्छ त्यहाँ पसेर घर बगाइदिएको छ, मान्छेको खेतीयोग्य जमिन बगाइदिएको छ, सुहा बगाइदिएको छ। अब यो कुरालाई जनप्रतिनिधिहरूले राम्रो काम गरौँ भनेर म कसरी स्याबास दिउँ? राई सर तपाईँ नै भन्नुहोस् त। धारणा छ।
राईजी, म तपाईँलाई बुझ्न चाहन्छु, तपाईँको गाउँपालिकामा कतिवटा डोजर छन्?
हाम्रोमा लगभग 3-4वटा हामीले प्रयोग गरेका छौँ।
3वटा डोजर छन् होइन?
हजुर हजुर,
3वटा डोजरमा को कसको डोजर हुन् तिनीहरू?
डोजर त डोजर मालिकका।
मालिकका।
हजुर,
तपाईँको पनि छ त्यहाँ?
हाम्रो मेरो हुने कुरै भएन।
तर स्थानीयहरूले विश्वास गर्दो रहेछन् अध्यक्षकै डोजर हो एउटा भनेर।
यसो छ त्यो डोजर चाहिँ हामीले सुरुमा आइसकेपछि हामी मार्फत के अब काम हामीले गर्दामाखेरि मान्छेलाई के भ्रम पर्यो होला भन्दामाखेरि हाम्रो होला भन्ने खालको कुरा पर्यो होला, तर हेर्नुभयो हुन्छ त्यहाँ कतै रेकर्डमा के हामी छौँ भने त्यो असाध्यै चाहिँ झुटा कुरा हो। र अहिले कन्भिन्स भइसक्नु भएको छ।
तपाईँको डोजर, तपाईँको नाममा डोजर छैन, तपाईँका परिवारको कुनै पनि सदस्यको नाममा डोजर छैन, भाइ भतिजाका नाममा डोजर छैन,
छैन छैन यहाँ छैन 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 छैन, कसैको नाममा छँदै छैन, त्यो हुने कुरा पनि भएन। हामी जनताको सेवा गर्न आएका हौँ।
तर अधिकांश जनप्रतिनिधिहरूको डोजर छ। एउटा जिल्लामा भएका वडाहरूको सङ्ख्याभन्दा पनि धेरै डोजर पुगिसकेका छ। प्रदेश नम्बर 5 को कुरा गर्नुहुन्छ भने त्यहाँका पहाडी जिल्लाहरूमा सबैभन्दा बढी यातायातकै साधनभित्रै त्यसलाई पार्ने हो भने चाहिँ बढी त्यहाँ आयात भएर गएको साधनमा चाहिँ डोजर परिरहेछ पहाड फोर्नलाई। ड्याम कि ड्याम कहीँ घेरेर होइन, इन्जिनियरिङ गरेर होइन, सर्वे गरेर होइन, जनप्रतिनिधि, ठेकेदार अनि त्यो डोजर चालक, डोजर हो, डोजर अपरेटरलाई जहाँनिर ठिक लाग्छ, कसको गाउँतिरबाट लानु छ या कसको घर नजिकबाट लानु छ, त्यसैका इसारामा डोजर चलाइएको छ।
अब यसमा चाहिँ एउटा राष्ट्रिय रोड नीति
अर्को कुरा चाहिँ सरकारले चाहिँ 1 करोडभन्दा तलको बजेटमा, 1 करोडसम्मको बजेटमा चाहिँ यो डोजर भनौँ या एक्सकाभेटर भनौँ, अहिले सजिलोको लागि यो मैले डोजर प्रयोग गरिरहेको छु। तपाईँहरूले चाहिँ त्यसको पालना गर्नुभएको छ? परिपत्रै गरे हो नि सरकारले पहिले
यो यसपालि यो वर्षलाई परिपत्र गरेको हो। अघिल्लो 2 वर्षमा चाहिँ परिपत्र भएको थिएन।
हो। अहिलेको कुरा गरिदिनुहोस् अब फागुन 1 गतेबाट
अहिले त हामीले कुनै पनि कार्यक्रम सञ्चालन गरेका छैनौँ। भर्खर रेनी सिजन सकियो, यो अघि नै भने मैले, पानी अहिलेसम्म पनि आइराखेको थियो। अब हामीले गर्छौँ।
यो वर्षदेखि चाहिँ 1 करोडभन्दा तलको बजेट छुट्याइएको ठाउँमा डोजरको प्रयोग तपाईँले गर्नुहुन्न, आज प्रतिबद्धता जाहेर गर्नुपर्छ। 1 करोडभन्दा तलको बजेट छुट्याइएको ठाउँमा डोजरको प्रयोग तपाईँले गर्नुहुन्न, आज प्रतिबद्धता जाहेर गर्नुपर्छ।
सरकारको यो निर्देशन हो, सरकारको यो समन्वय हो र यो सबैतिर चाहिँ लागू हुन्छ भने थुलुङ दुधकोशी गाउँपालिका मात्र लागू नगर्ने, त्यो एउटा गाउँपालिका होइन।
फेरि सबैतिर किन जानु पर्यो? पहिला तपाईँ उदाहरण बनिदिनुहोस् न, तपाईँले मैले लागू गर्दैन, त्यहाँ चाहिँ मानव संसाधनकै प्रयोग गर्छु।
मलाई निवेश सर अझै पनि अविश्वास छ, अझै पनि अविश्वास छ, अझै पनि अविश्वास के छ भने अहिले पनि पहाड फुटाउनको लागि, चट्टान फुटाल्नको लागि कुटो कोदालोले सम्भव छ कि छैन मलाई अहिले पनि विश्वास छैन।
अनि सर त्यो फुटाउनको लागि त बजेट पनि त माथि जाला नि त, 1 करोडभन्दा माथिको बजेट पर्ला।
मान्छे पाइँदैन होइन, सबै चाहिँ अब विदेशतिर, कतारतिर, अरब, साउदी, त्यसपछि चाहिँ कोरिया मान्छे छैनन्। त्यहाँ मलामी जानु पर्यो भने चाहिँ अहिले बुढाबुढी हामी सबै जानुपर्ने स्थिति छ।
यो कुरा गम्भीर गर्नुभयो, यो कुरा गम्भीर गर्नुभयो।
त्यस्तो
गाउँको सिन त्यो पनि हो र गाउँको सिनलाई, त्यो गाउँको सिनलाई परिवर्तन हामी कसरी पनि गर्न सक्छौँ
मान्छे छैन
अवस्थामा हामीले आह्वान, स्थानीय तहले आह्वान गर्दैमा कुटो कोदालो बोकेर मान्छे आउँछन् जस्तो लाग्दैन।
भने गाउँमै ठिक छ, एकछिन सर, म भन्दैछु गाउँमा श्रम गर्ने वातावरण बन्यो, गाउँमा पनि काम पाइन्छ भन्ने वातावरण बन्यो भने त कतारको त्यो आगोको डल्ला जस्तो तापक्रम भएको ठाउँमा जानु पर्दैन थियो होला नि त। त्यहाँ गर्न जाने पनि त लेबरै हुन्थ्यो। हाम्रा दाजुभाइ त्यहाँ गएर सजिलो काम गर्नु भएको छैन नि त, चरम दुःख र पसिना र रगत बगाएर काम गरिरहनु भएको छ, त्यही काम यहाँ गर्न पाइन्छ भने
होइन, त्यो समस्या अन्त पनि छ, मान्छे नपाउने अनि मेसिन प्रयोग गर्नुपर्ने। तर जेसुकै प्रयोग गरे पनि त्यसलाई त्यसको ऱ्यासनलपूर्वक प्रयोग गर्नु पर्यो। मान्छेले पनि हाफाजाडले खन्दै अनि बाहिर फालिदियो भने मान्छेबाटै पनि विनाश हुन्छ।
हो।
त्यसैले मेसिनै चलाउँदाखेरि पनि हामीले मान्छे चलाउनु, मान्छेबाट गर्नु मात्रै अब समाधान होइन। जसरी गरे पनि त्यसको एउटा अहिले डिपिआरको कुरा अघि उहाँले गर्नुभयो कन्सल्टिङ, त्यसमा आइईहरू, त्यसको अलिकति जियो टेक्निकल स्टडी, अलिकति भनौँ न थोरै पैसा हुन्छ स्थानीय तहको, त्यो म बुझ्छु, अनि थोरै जनशक्ति टाढा हुन्छ, त्यहाँ जो पाए त्यही एक्सपर्ट भनिएको मान्छे पनि जान खोज्दैन, त्यो समस्या फेरि हामीले बुझ्नुपर्छ है, यहीँ मात्रै बस्न खोज्छ। अनि त्यो सबै स्टडी गराएर मात्रै चाहिँ काम गर्नुपर्छ।
धेरै बाटो कि राम्रो बाटो भन्ने कुरामा हाम्रो स्थानीय केसहरूमा मैले गएर मान्छेहरूसँग कुरा गर्दा तपाईँहरू यो बाटो किन चाहनुहुन्छ भन्दा धेरैले मलाई के भन्नुभयो भने भरभर सुत्केरी हुनु पर्यो, बिरामी भइयो, कम्तीमा एम्बुलेन्स आओस् भन्ने यो सबैको इच्छा छ, मैले बुझेको। अब मेरो प्रश्न के हो भने जुन बाटो बनाइयो यो साल बनाउनु भयो तपाईँले, बर्खाको बेला पहिरो आएर बाटो नचल्ने भयो भने त पैसै मात्रै गएको हो नि, गाडी त पुगेन र सम्बन्धित ठाउँमा। जब त्यो बाटो प्रयोग गर्नै नसकिने गरी एस्काभेटर चलाइदिनुको अर्थ त केही पनि छैन नि।
12 महिना चल्न सक्ने बाटो चाहियो।
त्यसैले सरले के भन्दै हुनुहुन्छ भने राम्रो बाटो 12 महिना चल्ने बाटो बनाऊ। हजुरको 10 करोडले 1 किलोमिटर मात्रै बन्छ भने पानीको कुलेसो पनि होस्, मासतिरको पाखोको माटो बगेर नआओस् भन्नलाई रुख बिरुवा रोपिएको पनि होस्, तलतिर पर्खाल लाउनुपर्छ भन्ने लगाउँ, पुरा यो बाटोमा खोट हुने ठाउँ छैन भनेर तपाईँ 500 मिटर बनाउनुहोस् या 1 किलोमिटर बनाउनुहोस् त्यो ठिक छ,
सरहरूले भन्नुभएको सबै सही हो। सर, म अलिकति हजुरलाई थपिदिउँ। सरले भन्नुभयो मोर रोड्स कि बेटर रोड्स, हामी बेटर रोड्सकै पक्षमा हो, तर कम्तीमा एउटा वार्डबाट गाउँपालिका केन्द्रसम्म आउने बाटो त हुनु पर्यो हजुर, होइन?
त 5 वर्षमा बनाउनुहोस् न, एकै सालमा किन बनाउनु?
सुन्नुहोस् ए हजुर, चारवटा वार्डबाट यता आउने चाहिँ अहिले बनाउने, त्यहाँ पनि त वार्डका अध्यक्षहरू छन्, निर्वाचित प्रतिनिधिहरू छन्।
हो हो सो
म तपाईँलाई क्लियर गरिदिन्छु होइन, म के गरिदिन्छु भने अझै 30 किलोमिटर प्लस म ट्र्याक नै खन्छु। त्यसपछि कम्तीमा आधारभूत रूपमा एउटा वार्डको केन्द्रबाट गाउँपालिकासम्म आउने अलमोस्ट मेरो अलाइनमेन्ट क्लियर हुन्छ। त्यसपछि म ट्र्याक खन्दै खन्दिनँ, त्यसपछि म त्यो खनिएका सडकहरूको रोडहरूको चाहिँ स्तर उन्नति गर्छु। एउटा कुरा, भोको मान्छेलाई पहिला रोटी चाहिन्छ। अहिले रोड चाहिँ तपाईँ गएर चाहिँ तिम्रो चाहिँ वाडामा चाहिँ अब बाटो पुग्दैन भनेर भन्नुहोस्, तपाईँ कुटाइ खानुहुन्छ त्यहाँ। म तपाईँले यो प्रश्न कुरा भन्छु, एउटा वार्डमा तपाईँहरूले चाहिँ 3 वर्षपछि मात्र है, अब पहिले यतापट्टि चाहिँ राम्रो बनाऊ, त्यसपछि अर्को वर्षको बजेटमा चाहिँ तपाईँहरूलाई दिन्छु भन्यो भने त्यहाँ मान्छे जिउँदो सग्लो फर्किँदैन।
अनि त्यसका लागि पुरै
यो रियालिटी हो, यो ग्राउन्ड रियालिटी हो।
तर जथाभावी डोजर नचलाउनुहोस्। जनप्रतिनिधिका नाममा डोजर छन् भन्दैमा जहाँ पायो त्यहीँ डोजर चलाएर डोजरको पैसा उठाउने र नाफा कमाउने ध्यानमा नगइदिनुहोस्। अर्को कुरा, डोजरको अपरेटरले अथवा स्काभेटर जे भनौँ त्यसको अपरेटरले देखेको अथवा उसको आँखाले सजिलो ठानेको ठाउँमा गएर डोजर नचलाइदिनुहोस्।
गलत गलत,
जनप्रतिनिधिलाई जहाँनिर चित्त बुझ्छ, जहाँनिर सम्म देखिन्छ या जहाँनिर सजिलो लाग्छ यतैबाट बाटोको ट्र्याक खोलौँ भन्ने ट्रेन्ड बन्द गरिदिनुहोस्।
ठ्याक्कै बन्दैछ, ठ्याक्कै बन्दैछ।
तपाईँको गाउँपालिकामा नहोला, तपाईँको गाउँपालिकामा नहोला, ठेकदारलाई जहाँनिर सजिलो हुन्छ, जहाँबाट ट्र्याक खोल्दाखेरि उसलाई बढी नाफा हुन्छ त्यहाँनिरबाट बाटो खोल्न नदिनुहोस्, बन्द गरिदिनुहोस्, बन्द गरिदिनुहोस् भन्ने मात्रै हो हाम्रो माग।
यो गलतलाई त हामी जहिले पनि गलत नै हो भनेर हामीले निरुत्साह नै गर्छौँ सर, यसमा त हाम्रो कन्फ्युजनै छैन
सोलुखुम्बु जिल्लाका स्थानीय प्रतिनिधिहरूका, तपाईँले यो त भन्न मिल्छ होला नि त, आफ्नो कुरा त क्लियर गर्नुभयो, मेरो नाममा डोजर छैन भन्नुभयो, तर यति त भनिदिनुहोस्, मैले नाम सोध्दैन, कुन गाविसको प्रतिनिधि सोध्दैन, कति प्रतिनिधिका नामका डोजर छन्, नाममा डोजर छन् अथवा स्काभेटर छन्?
सर। यो त हामी त आफ्नो काममा बिजी छौँ सर, अर्काको के हो भनेर म त्यसको सरोकार म राख्दिनँ सर।
अलि होइन, खुलेर भनिदिनुहोस्, थाहा त छ त, तपाईँहरूका साथीहरू हो जनप्रतिनिधि भनेको पनि, तर छन त छ, छन त छ, छन त छ।
राख्न गलत हो, राख्न गलत हो, राख्न हुन्न भन्ने कुराहरूमा म क्लियर छु। र अर्को कुरा, यदि राखे पनि भाउ के हो त, दर रेट के हो त? सबैभन्दा एउटाले चाहिँ 7,000ले खन्छ भने त्यो ओनर भएकोले चाहिँ 6,000मा खन्छ भने त्यो पनि त्यति नराम्रो होला चाहिँ जस्तो मलाई लाग्दैन। अथवा जनताको सेवा गर्न आएको मान्छे आफ्नो नाममा व्यवसाय गर्न मिल्दैन, त्यो भएको हुनाले राख्न गलत हो भन्ने कुराहरूमा म क्लियर छु।
यो हामीले अहिले पनि जहाजबाट हेऱ्यौँ भने अब हामीसँग हरियो भन्दा खैरो खैरो या पहेँलो पहेँलो रातो रातो चाहिँ डाँडाकाँडाहरू धेरै देख्न परेको।
साह्रै राम्रो कुरा गर्नुभयो अस्ति भयो।
यसमा मेरो भनाइ के हो भने म त सडककै मान्छे, सडक इन्जिनियर, जति धेरै सडक बन्छन् त्यति म खुसी हुन्छु। तर ती सडकहरू त्यो खैरो रातो नदेखिन पाइकन बनुन् र ती सडकहरू उपयोगमा, किनभने सडक देख्दाखेरि यसो खनेर छोडिदिने चिज हो, तर यो ठुलो एसेट हो, ट्रान्सपोर्ट सेक्टरको ठुलो सम्पत्ति हो। यसलाई चाहिँ त्यो एसेट प्रिजर्भेसन हुने गरी यसलाई हामीले उपयोग गर्न पाउने गरी गरेपछि त्यहाँ गरेको चिज इन्भेस्टमेन्ट हो। हामीले जुन खर्च गर्छौँ त्यसलाई चाहिँ कस्ट नभनौँ, इन्भेस्टमेन्ट भनौँ। यदि उपयोगी भएर रिटर्न आउँछ भने त्यो इन्भेस्टमेन्ट छ, इन्भेस्टमेन्ट हुने गरी खर्च गरौँ र त्यो रातो खैरो चाहिँ डाँडो नदेखिने गरिकन एकदम बाटो सबैतिर पुगोस्, तर त्यो चाहिँ हरियो पनि बसोस्, एउटा कुरा। अर्को, सबै ठाउँको समाधान बाटै हो भन्ने कुराबाट चाहिँ म यहाँले त्यो ठान्नु, म पर्टिकुलर व्यक्तिलाई भने होइन, हामी स्थानीय स्तरको जनसमुदायलाई बाटो नै हो ट्रान्सपोर्ट भन्ने होइन, कतै चाहिँ केबल कार पनि हुनसक्छ, जहाँ बाटो सम्भव हुँदैन त्यहाँ पनि बाटो भन्ने।
अर्को वर्षदेखि यो ट्र्याक ओपन चाहिँ कुनै पनि स्थानीय तहमा सम्भवतः हुँदैन होला भन्ने मेरो विश्वास छ। किनभने सबैभन्दा अघिल्लो चाहिँ आवश्यकता भनेको बाटो थियो। र म त के भन्छु भने पिच पनि सम्भव छैन हाम्रो जस्तो ठाउँमा। हामीले के गर्नुपर्छ भने कम्तीमा
त्यसमा म यहाँलाई सल्लाह दिन्छु, जस्तो अघि भन्नुभयो 1 किलोमिटर गर्नको लागि नै 10 करोड 20 करोड हो, त्यसैले हामीले त्यसमा पनि हेर्नु पर्यो। सबै बाटो बाह्रै मास चल्न पिच गर्नुपर्छ भन्ने होइन कि कतै ढुङ्गा छापेर बाह्रै मास चल्ने हुन्छ। हामीले त्यो तक्निकी, किनभने कति ट्राफिक त्यसमा कति गाडी चल्ने हो त्यो अनुसारको इन्भेस्टमेन्ट गरौँ। अनि सबै ठाउँमा एकदम ठुलो पुल, कतै कजवे गरेर पनि हुन्छ नि त, कजवे गरेर कलभर्टहरू गरेर हुने ठाउँमा पनि पुल अथवा ढुङ्गा छापेर हुने ठाउँमा पनि पिच राम्रोसँग ग्राभेल गर्ने, सालको एक दुईचोटि त्यसलाई ग्रेडिङ गरेर रोलिङ गऱ्यो भने त्यही ग्राभेलबाट पनि थुप्रै हामीले चाहिँ बाह्रै महिना चलाउँछ।
केशवजीलाई म सोध्न चाहन्छु, यसरी मापदण्ड मिचेर, प्रक्रिया मिचेर जथाभावी रूपमा म असिमजीको गाउँपालिकाको मात्रै कुरा नगरौँ, ओभरअलको कुरा गर्दाखेरि त्यो मिचिने बलपूर्वाई अनि पैसा कमाउने साधन बनेका छन् यो स्काभेटरहरू र बडो व्यथिति छ, डोजर आतङ्क छ गाउँ गाउँमा। यस्तोमा केही अनुगमन गर्ने निकायहरू छैन सरकारको तिरबाट? यो जे गरे पनि हुन्छ, मन लागि गर्न पाइन्छ यस्तो?
अनुगमन हाम्रो एडभाइजरी रोल छ, हामी नियम कानुन बनाउन सहयोग गर्ने, हामीले स्ट्यान्डर्डहरू अहिले उहाँहरूसँग छैन, बनिसकेका छैन, क्यापेबल हुनुहुन्न, त्यो यो नर्म्स प्रयोग गर, यो गाइडलाइनहरू प्रयोग गर्नुहोस् भनेर गाइडलाइनहरू हामीले दिएका पनि छौँ।
ओके
गाइडलाइन दिने बाहेक यो काम अब रोक्ने, किनभने बजेट निकास हामी मार्फत हुँदैन, त्यसको
ओके ठिक छ, भनेपछि सो विवेक प्रयोग गरेर उहाँहरूले नै आफैले मापदण्ड बनाउन सक्नु पर्यो।
सेल्फ रेगुलेटरी हुनु पर्यो।
तर एउटा कुरो नि,
ओके ओके, अर्को कुरा, अर्को एकैछिन सर म आउँछु, तपाईँसँग आउँछु। सडक विभागको पनि तमासा छ के? यसले पनि त प्रपरली काम गर्न त सकेको छैन नि त। सडकहरूको त तपाईँहरूले जिम्मा लिएका सडकहरूको पनि त बिजोगै छ नि त। अनि आज पिच गरेको छ, भोलि बिहानै खनेको छ, फेरि त्यसले टाल्छ, फेरि अर्को आएर के गर्छ। यो तमासा चाहिँ बन्द हुने बेला भयो कि अझै पनि प्रक्रियामा छ, बन्द गर्नुपर्छ भन्ने नै हो तपाईँहरू पनि?
कति कति बन्जाडेजीको कति राम्रो क्वेसन आयो, यो आइदियोस् भनिरहेको थिएँ कि म।
ए
हामीले बनाएको छ, भोलिपल्ट खनेको छ, कसले खनेको छ? सडक विभागले होइन, अर्कोले खनेको छ, अर्को निकायले।
होइन, मेरो प्रश्न यो अन्त्य कहिले हुन्छ?
त्यसैले यो कहाँ छ भन्दाखेरि यो चाहिँ सहरी एरियामा छ।
सहरी एरियामा छ।
त्यसैले यसको समाधान भनेको सहरी एरियाको जिम्मा चाहिँ मेट्रोपोलिटनले लिनुपर्छ सबै चिजको, पानी, बाटो, ढल, सुन्दरता।
ओके,
तर त्यो होइन, त्यो अवस्थासम्म अहिले हामी मिलेर मात्रै काम गरिरहेछौँ।
यो छाँटकाँट के छ सिधै त्यो भनिदिनुहोस्। अब यो कहिलेसम्म देख्ने हो यो रमिता?
अब बिस्तारै मेट्रोपोलिटनहरूले आफूले त्यो लिएर काम गर्नुपर्छ। अहिलेलाई हामीले एउटा समन्वय समिति बनाएका छौँ। समन्वय समिति बनाएर अहिले पनि हामीले अस्ति यो सडक मर्मत गरिसकेपछि पनि खानेपानीले फेरि खन्न माग्यो के हो केले, अनि हामीले ल तपाईँको चाहिँ कागज दिनुहोस् कहिलेसम्म भने 7 दिनसम्मलाई यो बाटोमा चाहिँ खन्न दिने भनेर हामीले दिएका छौँ।
हो हो,
यहाँ त कस्तो हुने भने पानी सबभन्दा ठुलो देखिन्छ, पानीले हेर्दा मेरो घरमा पानी नै आएको छैन भन्नुहुन्छ, हामीलाई एकदम आजै म भोलि नै बनाइदिन्छु भनेर माग्नुहुन्छ। अब खन्न नदिँदा बेसिक निड
होइन, यो कुरा भइहाल्यो। समन्वय तपाईँहरूको कहिले सुरु हुने हो? एकीकृत रूपमा यो काम चाहिँ गर्ने दिन कहिले आउने हो? हामीलाई चाहिएको यो हो।
यो होइन। यस्तो भयो क्या, यो छ सातवटा निकाय मध्येको एउटा निकाय भयो सडक विभाग।
यो सधैँ ठिक छ, ठिक छ, त्यो समन्वय हुने स्थिति छ कि छैन? सङ्केत छ?
समन्वय हुने स्थिति छ। यो वर्ष चाहिँ अहिले हामीले अघि पनि भने, हामीले अघि अस्ति मात्रै सम्पन्न गरेको सडक पनि अहिले खन्न मागियो, तर अब हामी हाम्रो जानकारी बेगर समय सीमा नतोकिकन चाहिँ उहाँहरूलाई खन्न दिँदैनौँ।
ओके,
त्यो सहमति भएको छ, अहिलेलाई हामीले दिएको छौँ 7 दिनलाई खन्न। र त्यसपछि कहाँ हो त अब तपाईँको अर्को प्रोग्राम छ भने हामी रोक्छौँ, अन्त खन्ने, अहिले बनिसकेको बाटो भयो, अन्त हाम्रो रिसिलिङको टेन्डर भइरहेछ, त्यो ठाउँमा चाहिँ हामी रिसिलिङ गर्नुभन्दा पहिला खन्नुहोस् अनि 6 महिना खन्न दिने।
ठिक छ, ठिक छ। यो बाटोको समस्या कहाँ छ भन्ने कुरामा त तपाईँहरू जगजाहेर हुनुहुन्छ होइन, सबैतिर हेर्नु भएको छ। तर जब जब असार आउन थाल्छ, छोटकरीमा जवाफ दिनु होला, जब जब चाडपर्व आउन थाल्छन् तब तब भटाभट काममा तपाईँ निस्कनुहुन्छ कि। अस्तिको दसैँको त लाम हेर्नुहोस् त, त्यहाँ त्यो तमासा कति दुःख भयो मान्छेलाई, रुनी भयो नि त मान्छे त यात्रा गर्दा। यो कुराहरूको अलि अलि अगाडिदेखि काम गर्ने ट्रेन्ड किन बसेन?
यो संजोग हेर्नुहोस् है, संजोग, अरू कुरा कृपया नबिर्सिदिनु होला। असार 26 गतेसम्म हाम्रो मर्मत सम्भारको काम राम्रैसँग भयो। असार 26 गते 27 28मा परेको पानीले तराई पहाडमा बाटै ओखलढुङ्गा जाने बाटो रोकिनेदेखि करिब एक हप्ता ठुलो पानी पर्यो। त्यसपछि हामीले मर्मतको काम गर्न पाएनौँ राजमार्गहरूमा। नपाएपछि अन्तको चाहिँ हामीले साउनको एक महिनापछि भनौँ न, साउनको अन्त्यदेखि हामीले सुरु गर्न पायौँ। यो इस्ट वेस्ट हाइवे, अरू चाहिँ पृथ्वी राजमार्गको यो त्रिभुवन राजपथ भनौँ न, थानकोटदेखि नौबिसेसम्मको भागमा चाहिँ यो एरियामा हरेक दिन बिराएर जस्तो पानी आयो। कृपया सम्झिनु होला है, हामीले बेस कोर्स राख्छौँ आज कालो गर्नलाई, भोलिपल्ट सुक्न कुर्न भन्छौँ, भोलिपल्ट छ्यासप पानी पर्छ गरेर
त्यो अलि ढिला काम सुरु गर्नुभएको थियो,
होइन। काम हामीले मर्मतको काम गर्दा पनि अलि पहिला भने कहिले बिफोर मनसुन र आफ्टर मनसुन गर्ने हो।
त्यो मर्मत काम अलि अगाडि एक दुई महिना अगाडि गरिदिनु भएको भए।
बिफोर मनसुनको मर्मत हाम्रो सकिया थियो, आफ्टर मनसुनको काम चाहिँ हामीले भदौ 15 पछि गर्न खोज्दा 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 असोजको पहिलो हप्ता आइपुग्यो।
ओके, हस्, ठिक छ। अब दुवैजनालाई तपाईँको सुझाव के? सडक विभागको पनि समस्या छ, तर आज सबैभन्दा समस्या हामीले उठाइरहेका छौँ गाउँ गाउँमा भइरहेको डोजर आतङ्क र प्रकृतिको विनाश।
हजुर छ। अघि असिमजीले के भन्नुभयो भनेदेखि उहाँसँग जम्मा 3 जना ओभरसियर छन्, 167 किलोमिटर नयाँ ट्र्याक गर्नुभयो अनि 39 किलोमिटर स्तर उन्नति पनि गर्नुभयो।
अहिले दुईजना छन्।
म केशव सरबाट बुझ्न पनि चाहेँ, मैले बुझेको के हो भने रोडलाई सडकलाई राम्रोसँग बनाउनका लागि इन्जिनियर भन्ने मान्छे चाहिन्छ। यो ओभरसियरले गर्न सक्ने भनेको त्यो डाक्टर कहाँ किन जानु, कम्पाउन्डरले रोग निको पार्छ भने जस्तो अन्धविश्वास हो। स्पष्ट जनशक्तिको हामीलाई आवश्यकता चाहियो। सडक बनाउनलाई चाहिने विज्ञ को को हुन्, कुन कुन जनशक्ति चाहिन्छ त्यो अब स्थानीय निकायले माग्नु पर्यो, दरबन्दी क्रिएट गर्नु पर्यो र आफैले राख्नु पर्यो। गाइडलाइन उहाँहरूले बनाइदिनु पर्यो।
ठिक छ, अब ठिक छ असीमजी, अब यो छलफलबाट अब तपाईँ के भन्नुहुन्छ यो फोरमको यति डिस्कसनपछि?
यो चिजमा चुकेको बुझेको हुँ मैले।
यसलाई जसरी हाम्रो विज्ञ सरहरूले विशेष गरी हामीलाई एडभाइस गर्नुभयो त्यसलाई हामीले लिएका छौँ, असाध्यै यसलाई सिरियसली हामीले लिएका छौँ। हामीले कति गर्न खोज्दा खोज्दै पनि सकेनौँ होला, स्ट्रेन्थनिङ हाम्रो पनि गर्नु पर्थ्यो होला। अघि नै उहाँ चाहिँ प्रोफेसर डाक्टर साहबले भन्नुभयो अब इन्जिनियर नै हामीले मागेको त्यत्रो भइसक्यो, हामीले पाएनौँ। र हाम्रो ट्रेन्ड चाहिँ के छ भने जिल्लातिरबाट पहिला बनाउँदा पनि इन्जिनियरले चाहिँ काम गर्न आउँथेन, उसले सिग्नेचर मात्र गर्ने हो, गर्ने चाहिँ सब इन्जिनियरले नै हो। त्यही हिसाबले हामीले गऱ्यौँ र अझ हामीले त के गर्यौँ भने डिपिआर गरेर कन्सल्ट्यान्टको सहयोग चाहिँ असाध्यै लिएका छौँ। तपाईँ हामीले बनाएको डिपिआर हेर्न सक्नुहुन्छ।
तपाईँको हकमा अरू जनप्रतिनिधिलाई के भन्नुहुन्छ?
एउटा कुरा अरूलाई पनि हामीले त्यही गर्नको लागि प्रोत्साहन गर्छौँ, किनभने एउटा प्लेटफर्ममा हामी छौँ होइन, त्यहाँको संस्कृति, त्यहाँको प्रकृति, त्यहाँको पर्यावरण सबै बचाउनको लागि हामी भूमिका खेल्नेछौँ। उहाँहरूको ठुलो एडभाइसलाई चाहिँ हामीले एउटा रोडम्यापको रूपमा लिएर हामी काम गर्नेछौँ। र विकास हुँदै गर्दा विनाश भएको छ, त्यसलाई न्यूनीकरण गर्नको लागि उहाँहरूले भने जस्तै काम हामीले अब गर्नेछौँ।
ठिक छ, सडक जसका लागि लगिएको छ ती मान्छेहरू या ती तपाईँका मतदाता जनताहरू सधैँभरि त्यहीँ नै बस्न सक्ने गरेर अब अरू पूर्वाधार बनाउनेतिर पनि ध्यान जानु पर्यो। हाम्रा गाउँ हराभरा र सधैँभरि रमणीय बनाइराख्न र मान्छेको चलायमान उपस्थिति गराइरहनको लागि शिक्षा, स्वास्थ्य जस्ता गम्भीर कुराहरूमा पनि अब ध्यान दिनु पर्यो। पूर्वाधार निर्माण त्यता पनि ध्यान दिनुपर्छ। सधैँभरि बाटो मात्रै हुने छैन, बाटो त चाहिन्छ, यो विकासको एउटा पहिलो मानक हो, यसमा विवाद होइन, तर कसरी बाटो बनाउने भन्ने आजको छलफल हो। बसमा आइदिनु भयो, धेरै धेरै धन्यवाद छ तिनैजनालाई, धन्यवाद।
हस्, thanks.